नमस्ते, म भरत दाहाल। बालेनको सरकार बनेपछि मन्त्रीहरूसहित उनीहरूको टिमको सम्पत्ति सार्वजनिक भएको छ। उनको सम्पत्ति कसको कति छ यहाँहरू सबैले पत्रपत्रिकाहरूमा हेर्नुभयो। यो देखाइएको सम्पत्ति हो। नेपालका लुटेराहरू अथवा जालीहरू, फटाहरूले जो सम्पत्ति आफ्नो सार्वजनिक गर्छन् त्यसको आधाभन्दा ठुलो हिस्सा उनीहरू देखाउँदैनन्। तर यिनले जे देखाए यो सबै हेर्दाखेरि नेपाली जनमानसले जिब्रो टोकिरहेको छ। यो सम्पत्ति कहाँबाट आयो, यसको स्रोत के हो, यद्यपि स्रोत पनि भनिएको छैन र यत्रो सम्पत्ति भएका मान्छेहरूले कुनै कर तिरेको प्रमाण पनि सार्वजनिक गरेका छैनन्, जसको माग अहिले सुरु भएको छ। स्रोत देखाउनु पर्यो र अब यो सम्पत्तिको कर राज्यलाई तिरिएको छ कि छैन त्यो प्रश्न पार्नु पर्यो भनेर चाहिँ आवाज उठिरहेको छ र मलाई लाग्छ यो उठ्दै जाला। तर मैले यसलाई अस्वाभाविक र अनौठो घटना केही पनि मान्दिनँ। पहिले मैले यस सम्बन्धी आफ्ना केही धारणा राख्नुभन्दा अगाडि आएका समाचारका म थोरै विवरण मात्रै सुनाउँछु जो यहाँहरूले पढिसक्नु भएको छ। जस्तो समाचार बग्रेल्ती आएका छन् धेरै मिडियामा, सुनका धनी प्रधानमन्त्रीका करोडपति मन्त्री, यिनी समाचारका हेडिङहरू हुन्। मन्त्री गुरुङसँग 4 करोड 31 लाखको सेयर, 89 तोला सुन। अर्थमन्त्री स्वर्णिम वाग्लेको 12 करोडभन्दा बढीको घर जग्गा, प्रम बालेनको खातामा 1 करोड 46 लाख, श्रममन्त्री यादवसँग 70 लाख बैंक ब्यालेन्स, 80 तोला सुन, 150 तोला चाँदी। पर्यटन मन्त्री पौडेलको दुई कम्पनीमा 2.25 करोड लगानी, परराष्ट्र मन्त्री खनालको तनहुँ, नवलपुर र नेपालगञ्जमा घर जग्गा, बालेनको सम्पत्ति मधेसमा 10 बिघा जग्गा, 1 करोड 46 लाख नगद, 190 तोला गरगहना सुन भनिएको छ। अर्थमन्त्री वाग्लेको 1 करोड 90 लाख बैंक ब्यालेन्स, गृहमन्त्री गुरुङको 4 करोड 31 लाख सेयरमा लगानी, गृहमन्त्री गुरुङसँग 48 लाखको कार, गृहमन्त्री गुरुङको सम्पत्ति 61 लाख बैंक ब्यालेन्स, 89 तोला सुन, परराष्ट्र मन्त्री शिशिर खनालको सम्पत्ति विवरण काठमाडौँमा घरदेखि विभिन्न कम्पनीहरूमा लगानीसम्म, घर जग्गामा मन्त्रीहरूको उल्लेख्य होल्ड, गृहमन्त्री गुरुङलाई लाग्न सक्छ हदबन्दी आदि इत्यादि। म समाचारमा अहिले जाँदैन। अब यहाँनिर मैले कसको सम्पत्ति कति छ त्यसमाथि प्रश्न उठाउन खोजेको होइन। सम्पत्ति हुन सक्छ मान्छेको, सम्पत्ति हुँदैमा मान्छे खराबै हो, त्यो गलत ढङ्गले आर्जन गरेको भन्ने कुरा हुँदैन। तर यहाँ जति पनि अहिले मन्त्री देखिन्छन्, प्रधानमन्त्रीदेखि, यिनी नेपालमा कसैले चिनेका उद्योगपति पनि होइनन्। हामी पहिले प्रश्न हुनुपर्ने कुरा, उनी परिचित कसैले नाम चिनेका, बुझेका, जानेका निर्माण व्यवसायी पनि होइनन्। यिनी ठुला कारोबारी व्यापारी घराना पनि होइनन्। यिनी सामान्य मान्छे हुन्। धेरैको त नेपालको मान्छेले नामै सुनेको थिएन जो मन्त्रीमण्डलमा छन्। यिनको सम्पत्ति हेर्ने हो, अझ सुनको मात्रा हेर्ने हो भने यिनले जसलाई सुन तस्कर भन्थे तिनलाई यिनीहरूले हावा खुवाइदिएका छन्। यिनको यत्रो सुन नभएको एकजना पनि छैन र सामान्य मामुली भनेको 5-6 तोला सुन जति उनले देखाएका छन्। र यो कारोबारको क्षेत्रमा नामै नसुनेका मान्छेहरू, चाहे उद्योग धन्दा चलाउने हुन्, चाहे ठुला व्यापारी घरानाहरू हुन्, चाहे ठुला निर्माण व्यवसायी हुन्, जसले काहीँ पनि हात हालेको छैन ती मान्छेको यो सम्पत्ति आयो कहाँबाट? खेतीबाटबाट आयो कि अथवा आयो केबाट? मुख्य प्रश्न हो, विचारणीय प्रश्न हो, स्रोत के हो यो? हामीले यसमा चाहिँ अलिकति बहस केन्द्रित गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यो के भयो भन्छ भने जो जेन्जी भनेर मरे, बिचरा बेरोजगारहरू जो मरे, रोजगारीको माग राखेर जो मरे, मारिए भनौँ, अथवा जो अङ्गभङ्ग भए, तिनीहरूप्रति यो बडो गजबको चोटिलो प्रहार हो। यो बेरोजगारको मुद्दा उठाएर ज्यान दिनेहरूको जो चाहिँ इतिहास छ, त्यसपछि बडो चोटिलो यो प्रहार हो। र पहिलेका सुन तस्करहरू जो हामी भन्थ्यौँ, यिनी सबै फिक्का भएका छन्। विशेष गरिकन यिनले भन्ने गरेका दलका नेताहरू जो वास्तवमै सुन तस्करै थिए, अहिले पनि सायद कृष्ण महरालाई एउटा सुनको केसमा पनि जोडिएर चाहिँ तपाईँको प्रक्रिया अगाडि बढाइएको छ। अब यहाँनिर चाहिँ सम्पत्तिको सवाल नभएर एउटा मैले भने स्रोतको सवाल हो। र मलाई विश्वास छ, मलाई विश्वास मात्रै होइन, तपाईँ यिनी सबैको छानबिन गर्दै जानुहोस्। यद्यपि यो विदेशबाट नियन्त्रित मिडियाहरूले यो छानबिन नगर्लान्, छानबिन गर्दै जानुहोस्। तपाईँ हामीले जुन दलहरूलाई तस्करका भरिया, माफियाका भरिया अथवा यस्तै अवैध धन्दा गर्नेहरूका भरिया जो भन्थ्यौँ, अहिले जो सरकारमा बसेर सम्पत्ति सार्वजनिक गरिरहेका छन्, यिनीहरू त्यो वृत्तभन्दा बाहिर छैनन्। हेर्दै जानुहोस्, मैले त्यस्ता मान्छे धेरै सुनेको छु। अहिले दीपक भट्ट भन्ने एकजना व्यक्तिलाई पक्राउ गरेका छन्, उनैसँग हतियार किनेर बेच्ने मान्छेहरू पनि त्यहाँ छन्। दीपक भट्ट विभिन्न कारणले पक्राउ परेका छन्, उनी माफिया भ्रष्टाचारी भनेर होइन। र दीपक भट्ट जस्ता थुप्रै माफिया छन् जो मलाई विश्वास छ कहिले पक्राउ पर्दैनन्। नेपालमा माफिया र तस्करहरूको कमी छैन, भित्र जम्मै कालो धन्दा गर्ने लुटेराहरू छन्, अन्तर्राष्ट्रिय सञ्जाल छ। त्यो सञ्जाल यिनको पहुँचमा कहिले पनि आउनेवाला छैन। यिनले कति माफिया पकड्छन् त्यो पनि हामी हेर्दै जानेछौँ। र एकाध जो व्यक्तिलाई यिनले पक्रेको नाटक गरिरहेका छन्, यिनको रिसिबी कहाँ छ र किन कस्ता व्यक्तिलाई टार्गेट गरिरहेका छन् त्यो बिस्तारै खुल्दै जानेछ। मैले सबै कुरा यहाँ भन्न आवश्यक देख्दिनँ। र एउटा गजबको मैले नेपालीहरूको नियति के देख्छु भन्छ भने, जो नेपाली अपराध कर्मबाट बाहिर रहेको नेपाली भनौँ, जो अपराध गरिरहेको छैन तर जो लम्पट छ। हामीले चुनाव हेऱ्यौँ, चुनावभन्दा अगाडि पनि त्यस्ता प्रवृत्तिहरू जो लम्पट छ, जसले यथार्थता बुझ्दैन, बुझ्न कोसिस गर्दैन, त्यो लम्पट जमातको मुखमा यो गतिलो चाहिँ तपाईँको लात्ती हो। र यिनीहरू पानी बाँड्दै हिँड्थे, हामी समाजसेवी हौँ भनेर, कसैले आफूलाई अभियन्ता भन्थे। अनि यिनी समाजसेवीहरू, समाजसेवी भनेको नाफामूलक काम नगर्ने, सेवा गर्ने, जनताको सेवा गर्ने। अभियन्ता भनेको बिना कुनै स्वार्थले लेनदेनको हिसाब नगरिकन एउटा अभियान चलाउने देश र जनताको पक्षमा, त्यस्ता मान्छेसँग आर्थिक स्रोत हुँदैन। जो शब्दमा हामीले बुझ्ने हो भने तिनी मान्छेहरूको सम्पत्तिको स्रोत हुँदैन। र सम्पत्ति जुट्ने भनेकै लुटेर हो। अब यो कहाँबाट आयो प्रश्न यो छ। त प्रश्न रूपमा मैले भने नि, अधिकांश तपाईँ हेर्दै जानुहोस्, यिनमाथि प्रश्न उठाउँदै जानुहोस्, खतर्दै जानुहोस्, यिनको नेक्सस र दलहरूको नेक्सस एउटै भेटिनेछ, बिस्तारै बिस्तारै एउटै भेटिनेछ। र हिजो दलको वृत्तमा अथवा त्यो दलकै सदस्यता लिनुपर्छ भन्ने होइन, त्यो वृत्त जो लुटेराहरूको वृत्त थियो दलीय कालमा, पुराना दलहरूको कालमा, त्यो वृत्तसँग नजोडिएर यो सम्पत्ति आउँदैन। किन सत्तामा उनीहरू थिए, दलहरू थिए, र जुन माफियाले उनीहरूलाई चलाएका थिए तिनै माफिया, तस्कर र काला बजारिया नै सम्पत्तिका स्रोत हुन्। किन अन्तर्राष्ट्रिय स्तरमा कारोबार गर्ने उनै थिए। हतियारको कारोबार, सुनको कारोबार, अरू मालको कारोबार, जति पनि अवैध कारोबार हुन्थे, पैसाको स्रोत भनेका तिनै हुन्।
तिनीसँग सम्पत्ति नजोडिकन कसैको पनि सम्पत्ति जुट्दैन। अझ हुँदाहुँदा त एकजना स्वयंसेवी, पानी बाँड्ने स्वयंसेवी, उनको जग्गामाथि हदबन्दी लाग्ने सम्भावना छ रे समाचार आएअनुसार। तपाईँ अनुमान गर्नुहोस् यी मान्छेहरू, हिजोका गुमनाम मान्छेहरू। अब यसको होला, यसको मतलब यो सबै नेपाल लुटेर हो, मैले त्यो भन्न खोजेको होइन। त त्यो अवैध सञ्जालसँग पहिलो कुरो त यी सबैको सम्बन्ध छ र जसको छैन त्यसको स्रोत के? प्रश्न छ, विदेशी पैसा। यिनी कति खतरनाक मान्छे हुन् भन्ने यहाँबाट बुझिन्छ। दलाई लामा र अमेरिकनहरू, युरोपियन पनि होलान्, उनीहरूले कति लगानी गरेका रहेछन् यिनलाई, यसबाट साफ हुन्छ। अरू केही पनि होइन स्रोत। यो कुनै चाहिँ उद्यम धन्दाबाट आएको सम्पत्ति होइन। यो भ्रम कसैलाई नरहोस्। र जसको देख्यो छ सबै तस्करसँग मिलेर, कालाबजारीसँग मिलेर म त्यो भन्दिनँ, तर विदेशीहरूबाट पैसाको बाढी कसरी लागेको रहेछ भन्ने कुरा यो सम्पत्ति विवरणले एकदमै प्रश्न पार्छ। अब यहाँको मान्छेको नियतिको एकचोटि मैले कुरा गर्छु। मैले धेरै पटक भने, यहाँको लम्पट तब्का जिन्दगीभरि पुस्तौँ पुस्ता साम्राज्यवादीहरूले खेलाउने जो एउटा ग्याङ हुन्छ त्यसका पनि कुदिरहेको छ। हिजो दलहरूका पछाडि थियो यो लम्पट जमात, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, कहिले के, कहिले मधेस क्रान्ति, मधेस विद्रोह आदि इत्यादि हामीले धेरै सुन्यौँ। त त्यो जमात घुमि नै रहेको छ आफ्नो प्रवृत्तिका कारणले। र यो सुन्नेहरू अहिले झस्के होलान्। र विशेष गरिकन जो जेन्जी जेन्जी गर्थे नबुझ्नेहरू, जो युवाहरूको प्रतिनिधित्व भयो, युवाहरूको प्रतिनिधित्व भने उमेरले गर्ने होइन, युवाहरूको प्रतिनिधित्व भनेको चरित्रले गर्ने हो, नियतले गर्ने हो र त्यसभित्रको सफापनले गर्ने हो युवाहरूको नेतृत्व। र आर्थिक रूपमा हेर्ने हो भने त्यो 23 गते जेन्जीको नाममा आह्वान गर्नेहरू र मर्नेहरूको अनुहार एकचोटि हेर्नुहोस्, उनको परिवार हेर्नुहोस्। होलान् केही एकाध मान्छेहरू हुने खाने थिए होलान्, अधिकांश मान्छेहरू हामीले काम पाएनौँ भन्ने मान्छेहरू छन् त्यहाँ। भ्रष्टाचारको विरोध र रोजगारीको माग गर्नेहरू छन् त्यहाँ, हामी सबैले बुझेर। त भ्रष्टाचारको विरोध गरेर जो मरे, मारिए वा चाहिँ अङ्गभङ्ग गरिए, उनको लासमाथि, उनको जीवनमाथि यी मान्छेहरू मन्त्री छन् आज। न यिनी गरिब छन्, न यिनको सम्पत्ति प्रश्न चिन्हभन्दा बाहिर छ। मैले भने यिनीहरूले एक एक यिनीहरूले भन्ने जवाब त्यही हो जो दलहरूले भन्थे, यिनले दिने जवाब त्यही हो। तपाईँ जवाब माग्दै जानुहोस्, ससुरालीले दिएको, उहाँबाट उपहार पाएको, दलहरूले त्यो पनि भन्थ्यो उपहार पाएको। कतिपय एमाले अझ बढी के सुन्थ्यो एकान्तको भन्छ भने काठमाडौँमा सारा लुटेर र देश भुटेर तपाईँको दरबार खडा गरे, अनि कहाँबाट आयो भन्दाखेरि त यस्ता मान्छे पनि थिए त्यहाँभित्र कि साथीहरूले बनाइदिए अरे। काठमाडौँमा करोडौँको चाहिँ चक्कै जग्गा किनेर घर बनाइदिने यिनका साथीहरू रहेछन्। त्यस्ता साथी भएका मान्छेहरू पनि यहाँ देखिए नेपाल लुटेर। र यिनले भन्ने त्यही हो, सायद मलाई लाग्छ धेरैले भन्ने छन् ससुरालीले दिएको अथवा यहाँबाट आएको, कसैले अरू स्रोत देखाउनेछन्। तर स्रोत देखाउँछन्, जे देखाउँछन् त्यो उनको खर्च पनि भयो होला, जस्तो कसैले युट्युब, फेसबुक आदि इत्यादिका कुराहरू छन्, त्यसबाट कति आम्दानी आउँछ त्यो मोटामोटी नेपाली अनुमान गर्न सक्छ। त्यो करोड नाग्ने आम्दानी कसरी हुन्छ, त्यहाँबाट कसरी आउँछ त्यो पनि बुझ्छन् उनीहरूले। त्यो क्षेत्रमा हात हालेको कति भयो, अरूको कति आउँछ, यिनको कति आउँछ, त्यो लेखाजोखा नहुने विषय त्यो होइन, गर्न नसकिने कुरा पनि होइन। तर अब हामीले जे तस्बिर देखिरहेका छौँ नि, अब यो पैसाको स्रोत के हो भने मूल स्रोत बुझ्नुको निम्ति यिनका क्रियाकलापतिर म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यहाँ धेरैलाई सपना देखा होला, अब रोजगारी पाइने भयो, देशमा विकास हुने भयो, दलहरूको पालामा जो विदेशी उद्दण्डता थियो त्यो कन्ट्रोल हुने भयो, नियन्त्रण हुने भयो, सुशासन कायम हुने भयो। यस्ता धेरा सपना धेरैका थिए र अहिले पनि धेरैका छन्, मलाई त्यस्तो लाग्छ। तर तपाईँ यिनले जहाँबाट काम सुरु गरेका छन् तपाईँ एकचोटि हेर्नुहोस्, यिनको पैसाको स्रोत त्यहाँ देखिन्छ। यिनले पार्टीहरूका जबजा खारेज गर्ने कुरा गरिरहेका छन्। सरकारी संयन्त्रभित्र भएका झोले सङ्गठन त एउटा कुरा भयो, त्यो सरकारी निकायभित्र झोले सङ्गठन बनाउन पाइन्न, त्यो अपराध हो, त्यो आफ्नो ठाउँमा छ। तर जनवर्गीय सङ्गठन छन्, जसो विद्यार्थी, मजदुर, किसान आदि इत्यादि छन्, यसलाई खारेज गर्ने कुरा उठाइरहेका छन्। के को निम्ति? यिनको नारा राज्यलाई कसैको पनि नियन्त्रणबाट मुक्त गर्नुको निम्ति, सुशासनको निम्ति, पारदर्शिताको निम्ति। तर यिनले के गरिरहेका छन्? दलहरूका सबै संरचना खारेज गरेर अमेरिकन दूतावासले युथ काउन्सिलको भर्ती खोलेको छ। अब दलहरूको चाहिँ तपाईँको दलहरूतिर देखाएर, किन दल विरोधी एउटा भावना यहाँ पैदा गरिएको छ र त्यसलाई देखाएर ठिक हो भन्ने बनाएर पर्दा पछाडिबाट अमेरिकन एनजिओलाई देशव्यापी रूपमा लैजाने, अब वडा वडासम्म लैजाने यिनको काम एउटा। अरू पनि एनजिओ छन्, हजारौँ नेपालमा एनजिओहरू छन्। यदि सरकारलाई, राज्यलाई यिनले कसैको पकड र पहुँचबाट स्वतन्त्र राख्ने हो भने पहिलो कुरो एनजिओहरू बन्द गर्नुपर्छ पूर्ण रूपमा, किन नेपालको सम्पूर्ण नीतिहरू एनजिओले बनाउँछन्। नीति निर्णयमा उनकै हात छ, दलहरूका झोले सङ्गठनको मात्रै होइन, दलहरूका झोले सङ्गठन पनि तिनैले चलाउने तिनै एनजिओ आइएनजिओ हुन्, पैसा लगानी गरेर। त्यस कारण नेपालको समस्या एनजिओ आइएनजिओ हो। त्यसलाई बन्द नगर्दासम्म झोले सङ्गठनको नाममा पार्टीका जबसहरू बन्द गर्नुको कुनै पनि तुक छैन। यो अर्को डिजाइन हो, जस्तो मान्छेको आक्रोशलाई गलत ढङ्गले दुरुपयोग गरेर, आक्रोशको लक्ष्य एउटा छ, त्यसलाई अर्को दिशातिर दुरुपयोग गरेर साम्राज्यवादी सञ्जाल बलियो बनाउने काममा यिनी लागेका छन्। नम्बर एक। दोस्रो, हामीले के अरे सुन्दै आएका छौँ, दोस्रो काममा भन्छु मैले, यो सम्पत्तिको स्रोतमा जाँदैछु। यसलाई कसले दियो यति सम्पत्ति? जस्तो 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने तयारी भइरहेको छ, धेरै बहस आएको छ, धेरै ठाउँबाट कुरो आइसकेको छ र यहाँ संसारभरिबाट खेरेर 50,000 तिब्बतीहरूलाई बसोबास गराउने योजनामा काम भइरहेको छ र अहिलेका प्रधानमन्त्रीकै पालामा मेयर हुँदा नै यहाँ थुप्रै तिब्बतीहरूलाई नागरिकता दिइएको छ, थुप्रैलाई। र अर्को यहाँहरूले नसुनेको र बिस्तारै सुन्नुहोला, अहिले पर्यटन विकासको नाममा, कथित पर्यटन विकासको नाममा हिमाली पर्यटन, त्यो भित्र चाहिँ तपाईँको भ्रमण पनि पर्छ, खेल पनि परेको छ, जस्तो हिउँमा खेल्ने खेलहरू परेका छन् र केही ठाउँ छानेर अब त्यहाँ पश्चिमा विशेष गरेर अमेरिकनहरूको ताँती लगाउँदैछन् यिनीहरू, जस्तो ढोरपाटन, बडी मालिका लगायतका मुस्ताङ मनाङतिर अलिकति जो हिउँ भएका क्षेत्र छन् त्यहाँ चाहिँ हिमाली पर्यटन, हिउँ पर्यटन, खेलकुददेखि लिएर सबै भन्दा व्यापक रूपमा चाहिँ पश्चिमाहरू लैजाने योजनामा यहाँ काम भइरहेको छ। म सुनाउँछु मात्रै। त्यसपछि यिनले अस्ति ऋणले 28 अरबको यहाँ चाहिँ समाचार आयो, विवाद पनि भयो। के को निम्ति? मैले अघिल्लै भिडियोमा भनेको थिएँ। एउटा चाहिँ डिजिटलाइजेसन डे, नेपालको डिजिटलाइजेसन, अर्को वित्तीय सुधार अथवा ब्याङ्क स्याङ्क जस्ता जो संस्थाहरू छन्, वित्तीय प्रणाली, त्यसको सुधार। तर यति कुरा गर्ने यिनीहरूले, यति कुरा गर्ने यिनीहरूले उत्पादनको कुरा मुखबाट कहिले चुहाएनन्। हामीसँग भएका स्रोत साधन, तपाईँहरू आवाज उठाउनुहोस्। हामीसँग कृषिको निम्ति पूर्वाधार छ, जमिन छ, हामीसँग विशाल जडीबुटीहरू छन्, हामीसँग यत्रो चाहिँ पानीको स्रोत छ, हामीसँग पर्यटनका सम्भावना छन्, हामीसँग अत्यन्त प्राचीन संस्कृतिहरू छन्, पशुपक्षीहरू छन् आदि इत्यादि। तर यहाँ यिनले बजेट छुट्याउँछन्, अब हेर्नुला, यिनले बजेट बनाउलान्, अब हेर्नुला कृषिमा यिनले कति बजेट हाल्छन्। अथवा हामीसँग जो स्रोत छन्, विकास भनेको त्यहाँबाट हुने हो, डिजिटलाइजेसनबाट विकास हुँदैन। जति डिजिटलकरण गर्नुहोस् त्यसले रोटी पकाउँदैन, भात पकाउँदैन। भात पकाउनुको निम्ति कृषि नै चाहिन्छ। त यिनले विकास र निर्माणमा 50% बजेट छुट्याउँछ कि छुट्याउँछ त्यो हेर्नुहुन्छ यिनको बजेटमा। यिनको मुखबाट एक शब्द आएको छैन अहिलेसम्म। दलहरूले 2.5% भन्दा तल छुट्याउँथे बजेट जहिले पनि, उनको एउटा नियम थियो। साम्राज्यवादीहरूले एउटा मापदण्ड बनाइदिएका थिए, योभन्दा माथि नजानु। काङ्ग्रेसको पनि त्यही हुन्थ्यो, एमालेको पनि त्यही हुन्थ्यो, पुष्पकमल माधव नेपालहरूको पनि त्यही हुन्थ्यो, 2.4, 2.5, 2.3 कुल बजेटको। र यिनले सामान्य खर्च भनेर जति राजस्व नेपालमा उठ्थ्यो मोटामोटी 10 अरब पुग नपुग, 10 खरब, 10 खरब जति पुग्न पुग हुन्थ्यो उठ्ने राजस्व, त्योभन्दा बढ्ता सामान्य खर्च थियो दलीय कालमा, अथवा खाएर सक्थे। सामान्य खर्च भनेको एउटा विकास खर्च हुन्छ, एउटा सामान्य खर्च। सामान्य खर्च भनेको यिनलाई तलब, भत्ता, सेवा, सुविधा, भ्रमण, उपचार आदि इत्यादि। नेपालमा उठ्ने राजस्वभन्दा बढी यिनले खाइसक्ने गर्नुहुन्थ्यो दलहरूको कालमा। अनि त्यसपछि विकासको बजेट कहाँ हुन्थ्यो त भन्दाखेरि भिख, विदेशीहरूसँग मागिने भिख, अनि त्यही भिखबाट नाटक गर्ने, उनले दिएको भिखमा अलिकति अनुदान पनि फ्याल्ने, आफै खाने, अनुदान भन्ने किसानलाई नदिने, आफै लुटी खाने। अनि त्यसपछि पूर्वाधार विकास भन्ने सबै ऋणमा आधारित। यसरी दलहरूले चलाउँदै आएका थिए। त्यो बजेटबाट यिनको अनुहार साफ हुन्छ र यिनको जो सम्पत्ति तपाईँहरूले देख्नुभएको छ, यसले भन्छ, यसले सङ्केत गर्छ कि विकासको नाममा एउटा माखो मर्नेवाला छैन, माखै पनि मर्दैन। यिनले झुक्क्याउन विकास कहाँ लाग्छन्? जस्तो दलहरूले जे गर्थे यिनले गर्ने त्यही हो। दलहरूले विकास केलाई भने टावर, के अरे ठुल्ठुला टावर माथि गएर हेर्ने आकाशतिर, अनि त्यसपछि स्मार्ट सिटी एकन्ता को भल्ला चल्यो, त्यसपछि बाटोघाटो, पुल पुलेसा, डिजिटल प्रणाली, वित्तीय सुधार, पूर्वाधार। तर यिनको मुखबाट विकास नेपाल नेपाली खान नपाएर विदेश जानेको ताती छ। प्रत्येक महिना हजारौँ मान्छे गइरहेछ। त्यो मान्छेलाई रोक्नुको निम्ति यिनको भौतिक पूर्वाधार, यिनको विकासले कहिले पनि टेवा दिएन, कहिले पनि काम गरेन। यिनको जति विकास हुँदै गयो मान्छे त्यति बाहिर भाग्दै गयो। 30% जनसङ्ख्या छैन आज देशमा, तर यिनको विकास भएको भएछ। ओलीले पनि त्यही भन्थे, मेरो पालामा यत्रो विकास भयो। शेरबहादुर त्यही भन्थे, पुष्पकमल त्यही भन्थे, माधव नेपाल त्यही भन्थे। तर त्यो विकास कसको निम्ति भयो यो चाहिँ उनले भने। अहिले पनि भने 28 अरब ऋण, त्यो 28 अरब तपाईँको कृषिमा अथवा उत्पादनमा लगाएको भए के हुन्थ्यो? कहाँ पुग्थ्यो कृषि? तर कहाँ डिजिटलाइजेसन, डिजिटल युक्त बनाउने अनि वित्तीय प्रणालीमा सुधार, दलाल पुँजीपति वर्गको स्वार्थलाई सुदृढ गर्ने। छैन, निर्माण पनि छैन, एउटा औद्योगिक क्षेत्र खोल्ने कुरा पनि छैन, शिक्षा स्वास्थ्य कतै अस्पताल खोलौँ, क्याम्पसहरू खोलौँ, विश्वविद्यालय खोलौँ, केही पनि छैन, केही गर्दैन यिनीहरू। र यही जो यथास्थिति हिजो काङ्ग्रेस एमालेहरूलाई साम्राज्यवादीले जे दिए त्यसैमा सुधार, दिएको साम्राज्यवादीले हो त्यसैमा सुधार। केही बेदखली उनले गरेका थिए होलान्, दुई चारवटा उनका बेदखली देखाएर त्यसलाई अझ सुदृढ गर्ने। र यो के हो भन्छ भने उनले त्यति धेरै गर्न सकेनन्, हामी त्योभन्दा राम्रोसँग गर्छौँ। एकपटक अनुहार हेर्नुहोस्, साँच्चीकै भन्नुहुन्छ भने दलहरू यस्तो नाङ्गो रूपमा बोलेनन् जस्ता नाङ्गा मान्छे यिनीसँग छन्। यिनीसँग कस्ता छन् जिम्मेवार मन्त्रीहरू? दक्षिण एसियालाई इन्डियाको जिम्मा लगाइदिनुपर्छ, मोनरो डक्ट्रिन। दक्षिण एसियालाई मोनरो डक्ट्रिनको रूपमा इन्डियालाई हेर्ने जिम्मा लगाइदिनुपर्छ। मन्त्री कोही कस्ता छन्? दलाई लामाको फौजको ट्याटु खोप्ने मान्छेहरू छन् शरीरमा। टिओबी भनेर जो आतङ्क मचायो दलाई लामाको ग्याङ, त्यसको प्रतिनिधिको रूपमा आफूलाई प्रस्तुत गर्ने मान्छेहरू छन् यहाँ। त यिनले नेपालको विकास गर्छन्, यिनले यहाँको युवा पुस्ताको प्रतिनिधित्व गर्छन्। यो भ्रम यहाँको मान्छेले कहिलेसम्म पाल्ने हो, पालोस्, त्यो आफ्नो ठाउँमा छ। तर आँगरे अलङ्कार बुझिन्छ भने चाहिँ जुन जेन्जी भन्ने एउटा पुस्ता उमेर समूहको नामै यिनी आए, त्यो जेन्जीको निम्ति मान्छेलाई बराल्न त्यही घाइते साइते कोही परिवारमा छोराहरू मरेका छन्, मारिएका छन्, केही मान्छेलाई जागिर दिएर कसैलाई कतै पढ्ने उपचार गर्ने कोटा छुट्याएर बिल्कुल युवा पुस्ताको जो समस्या हो त्यसलाई दबाउने खेलमा यिनीहरू हिँडिसकेका छन्। त त्यो युवा पुस्ताको समस्या के? चारजनालाई जागिर अथवा चाहिँ तपाईँको स्कुल क्याम्पसमा कुनै कोटा, मेडिकल इन्जिनियरिङमा दुई चारवटा कोटा, त्यो सिङ्गो युवा पुस्ताको समस्या त्यही हो र त्यसले नेपालभरिका युवाहरूको समस्या हल हुन्छ? निश्चित रूपमा हुँदैन। अनि हल के त? एउटै हो समाधान, त्यो भनेको विकास। विकास नभइकन रोजगारीको बाटो खुल्दैन, विकास यिनीहरूबाट हुँदैन। र विकास पनि कस्तो हुन्छ भने पराधीन विकास। मैले भने नि, जुन चिज विदेशीको नियन्त्रणमा हुन्छ, उनको लगानमा हुन्छ, त्यो ठाउँमा विकास। जसले हाम्रो खुट्टो उभ्याउँछ, हामीलाई स्वाधीन बनाउँछ, आत्मनिर्भर बनाउँछ, त्यो क्षेत्रको यिनले शब्द उच्चारण गर्नेवाला छैनन्। जो मैले भने, कृषि, फलफुल, पशुपक्षी, जडीबुटी, पानी, पर्यटन, सांस्कृतिक सम्पदाहरू, यिनको उत्थानको निम्ति यिनले कति कार्यक्रम ल्याउँछन् भोलि हेरौँला। र हामीले यस्ता चिजहरूमा अलिकति बहस गर्न सिक्नुपर्छ। त्यो विकास भनेको के हो, कसको निम्ति हो भने कुनै पनि प्रश्न उठ्दाखेरि त्यो कसको निम्ति भन्ने प्रश्न छोडिदियो भने हामी सबैबाट खेलाइन्छौँ। यही हुँदै आएको छ। कसको निम्ति यो प्रश्न उठेन भने त्यसको अर्थै बुझिँदैन। विकास कसको निम्ति, लोकतन्त्र कसको निम्ति, आन्दोलन कसको निम्ति, परिवर्तन कसको निम्ति? अमूर्त शब्दले केही पनि दिँदैन र शब्दको अर्थ सापेक्ष हुन्छ। यही व्यवस्था पनि यिनलाई हो लोकतन्त्र। जसले रोजगारी नै पाएको छैन त्यसको निम्ति के लोकतन्त्र? जसले आफ्नो परिवारसँग बसेर बाँच्न पाउँदैन र विदेश गएर जसको लास फर्कनुपर्छ त्यो र त्यसको परिवारको निम्ति के लोकतन्त्र? जसले आफूले उत्पादन गरेको कुनै पनि चिजको मूल्य पाउँदैन, बजार पाउँदैन, राज्यले त्यो जिम्मा लिँदैन, किन्दिन्न। त किसानहरूले देशभरि उत्पादन गर्ने जति उत्पादन छन् त्यो किनोस् न, त्यो किनोस् न राज्यले एउटा मूल्य तोकेर, एउटा चिजको होइन समग्र चिजको, त्यो ऊ गर्दैन। उसको निम्ति के को लोकतन्त्र?
त्यसकारणले लोकतन्त्र यो यिनैहरूको हो। यो हिजो यो दलको आवरणमा थियो एक थरी लुटेराहरू, आज जेन्जीको खोलको नाममा चाहिँ अर्को थरी लुटेराहरू। यत्रो सम्पत्ति जोडेर बसेका मान्छेहरू, सम्पत्ति विवरण मैले सुरुमै भने यो त यिनले देखाएको मात्रै हो, नदेखाएको विश्वास गर्नुहोस् कति छ कति छ। यति सम्पत्ति देखाउने मान्छे त्यो नदेखाउने सम्पत्ति कति छ कति छ त्यो लाटोले पनि बुझ्छ। त सम्पत्ति देखाए जति देखाए त्यसको स्रोत चाहिँ भन्दैनन् फेरि, यो कहाँबाट आयो। त्यति मात्रै होइन, यत्रो सम्पत्तिको यिनले कर तिरेको हुनुपर्छ। राज्यलाई कर ठगिरहेका छन्, हिजो अरूलाई ठग भन्थे, राज्यलाई ठगिरहेका छन्। यिनले कर कहाँ तिरेका छन्, कति तिरेका छन्, सबैको सार्वजनिक हुनुपर्छ यिनमा नैतिकता भएपछि। त्यसकारणले मैले संक्षिप्तमा के भन्न चाहन्छु भन्छ भने यो तमासा अत्यन्तै भद्दा भयो नेपालमा, अत्यन्तै भद्दा, अत्यन्तै कुरूप। र हुँदा हुँदा यो त कस्तो भयो भन्छ भने नेपालीहरूलाई त यिनी कसैले पनि मान्छे गन्न छोडिदिए, अब साँच्चीकै मान्छे गन्दैन। किन नेपालीको प्रवृत्ति हेरिकन, मैले लम्पट प्रवृत्ति भने नि, हिजो दलहरूले पनि मान्छे नगनेर त्यति उद्दण्ड भएको हो, यिनले पनि मान्छे गन्दैनन्। किन नेपालको मान्छे कस्तो छ भने सबैलाई थाहा छ, यिनी सबैलाई थाहा छ, खेल्नेहरू खेलाडीहरू सबैलाई थाहा छ। र यो नीतिबाट नेपालीहरू बाहिर निस्क्यौन् र कमसेकम लज्जाबोध, हीनताबोध होस् नेपालीहरूमा। यिनको सम्पत्ति हेरिकन कसैलाई कल्पना थिएन, मलाई विश्वास छ यिनलाई समर्थन गर्ने मान्छेलाई पनि कल्पना थिएन। यिनी समाजसेवीहरूका, यिनी सामाजिक अभियन्ताहरूका, यिनी सेलिब्रिटीहरू गीत गाउँदै हिँड्नेहरूका यति सम्पत्ति होलान्, त्यो पनि देखाउने सम्पत्ति कसैले कल्पना गरेको थिएन, कसैले अनुमान गरेको थिएन। हुनसक्छ एकाध व्यक्ति हुन सक्थ्यो होला। र मैले भने नि यत्रो सम्पत्ति छ, तर यिनलाई कसैले पनि सम्पत्तिशाली तब्काको रूपमा चिन्दैन। उद्योगपति, व्यवसायी, निर्माण क्षेत्रको मान्छे आदि इत्यादि कुनै पनि क्षेत्रमा यिनलाई चिन्दैन, यिनी परिचित छैनन्, काहीँ पनि यिनको स्थान देखिन्न, काहीँ पनि यिनको भूमिका देखिन्न। भइदिएको भए त उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स दुनियाँभरि संस्था छन्, त्यहाँ त हुन्थे नि त। यिनी केही भइदिएको भए त त्यहाँ त हुन्थे, कमसेकम भोट हाल्थे, त्यसका सदस्य हुन्थे, मेम्बर हुन्थे, केही पनि छैन। करोडौँको सेयर, सयौँ तोला सुन, हजारौँ सयौँ रोपनी जग्गा जमिन, त्यो पनि हदबन्दीभन्दा माथि। काम केही छैन देखिने, काम त स्वयंसेवा, समाजसेवा देखाउने काम। त यो भद्दा र कुरूप दृश्य यहाँको मान्छेले कसरी हेर्छ त्यो हेर्ने मान्छेको कुरा हो। तर यो जो विभत्स र कुरूप जो तस्बिर छ, यसले नैतिकता भागेर देशप्रति चिन्ता गर्ने मान्छेहरूलाई यो शर्मको कुरा हो। यो लम्पटपना जो नेपालीको देखिया छ, यो बर्बादी स्वयं आफ्नै बर्बादीको कथाभन्दा बढी केही पनि होइन। अब यस्ता चिजहरूप्रति अलिकति गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने मेरो आग्रह छ। किन भन्छ भने हामी कसैका कुरामा दौड्ने होइन, हामी यस्तै यथार्थ हेर्ने हो, वास्तविकता हेर्ने हो। त्यो वास्तविकताले जे देखाउँछ हामीले त्यही कुरा भन्ने हो। र यो जो सार्वजनिक भएको छ यो बहस सबै कोणबाट अझ बढोस् मेरो आग्रह छ। प्रश्नहरू उठुन् र यिनी सबैले जवाब दिने चाहिँ ठाउँ बनोस्। यिनले स्रोत के देखाउँछन्, कर तिरेका छन् कि छैनन्, र त्यो स्रोतलाई यिनले पुष्टि गर्न सक्छन् कि सक्दैनन्। स्रोत देखाएर मात्र होइन, खुरुखुरु आम्दानीको कुरा मात्रै गरेर हुन्न। यिनको त यत्रो भव्य र चाहिँ तपाईँको एउटा शानदार जिन्दगी रहेछ, खर्च पनि त्यस्तै हुन्थ्यो होला। स्रोत के हो यत्रो स्रोत, नत्र त कहाँ पुग्छ भन्छ भने उही पुष्पकमलहरू 1-2 लाख पर्ने घरमा भाडा लिएर बस्ने, म सर्वहारा हुँ, अरू केही पनि छैन। अनि महिनाको 50 लाखको खर्च छ, दैनिक खर्च 50 लाखको छ, स्रोत केही छैन।
पार्टीभित्र लेपी पनि उठ्दैन, अब त बन्द भइसक्यो। अरू उद्योग धन्दा व्यापार बिजनेस केही छैन। यिनको हकमा जो मैले भने उनको पनि केही थिएन, तर खर्च चाहिँ महिनामा न्यूनतम 50 लाख छ। तर उनले त्यो कहाँबाट आउँछन् कहिले पनि भनेनन्। अहिले पनि छ। पुष्पकमलले भन्दाखेरि मेरो नाममा केही छैन भन्छन्। केपी ओली त्यस्तै, विष्णु पौडेल त चाहिँ अरबौँको सम्पत्ति जोडेर सुकुम्बासीको लिस्टमा आफ्नो नाम राखेको थियो पोहोरसम्म, उनको नाम सुकुम्बासीको लिस्टमा थियो। तर स्रोत नभन्ने यिनीहरू, खर्च यत्रो छ, स्रोत नदेखाउने। अब यिनको पनि यही चरित्र रहने हो भने मैले पहिलेदेखि भन्दै आएको साम्राज्यवादले एउटै कित्ताका आफ्ना सन्तानहरू दलालहरूलाई दुईटा शत्रुको निम्ति न्यार न्यार मुरमुर गराउँछ, लडाउँछ। यो 10 वर्ष देख्यौँ नि हामीले युद्ध, एउटै सन्तान एउटै उत्पत्ति, 10 वर्ष लडाएको नाटक गरेर बीसौँ हजार मान्छे मार्थ्यो त्यसले, हजारौँ अङ्गभङ्ग र बेपत्ता बनाइदियो, अन्तिममा मिलाइदियो। खेल त्यही हो यो सबै। उनै सन्तान, उही नेक्सस, उही घर, उही लगाम, विपरीत किताबमा राखे जस्तो गर्ने। तपाईँ हेर्दै जानुला, मैले यो झुट बोलेको चाहिँ हेर्दै जानुला। मैले त अस्ति पनि भने, यिनी भ्रष्टाचारको उन्मूलन गर्ने मान्छे हुन्थ्यो भने सबभन्दा पहिले सबैको सम्पत्ति चाहिँ तपाईँको रोक्का हुन्थ्यो। बेच बिखन ओसार पसारबाट रोक्नुको निम्ति पहिले सम्पत्ति रोक्का गर्थे। अब जब त्यो गरेन भने यो दुई चारजना व्यक्तिलाई देखाएर मान्छेलाई बेकुफ बनाउने एउटा तरिका हो। त्यो पनि दुई चारजना व्यक्तिलाई एक दुईटा काण्डमा। उनको जीवन सारा भ्रष्टाचारमा डुबेको छ दलहरूको, एक दुईटा महरालाई सुन भन्ने, ओलीलाई गिरिबन्धु भन्ने एउटा नाम लिने, पुष्पकमललाई क्यान्टोनमेन्ट भन्ने, बाँकी छोडिदिने। किन सबैतिर गयो भने यिनी पनि बच्दैनन्। समस्या यो छ, भ्रष्टाचारको विरुद्धमा सबैतिर गयो, सबै क्षेत्रमा हात हाल्यो भने यिनी पनि बच्दैनन्। किन बच्दैन भन्छ भने त्यही भ्रष्टाचारी र नेपाल लुट्नेहरूले यिनलाई ल्याएको छ सत्ता। विदेशी मात्र होइन, देशभित्र जसको ब्याकिङ छ पछाडि त्यो पनि देश लुटिरहेछ। यिनले भ्रष्टाचार नियन्त्रण गर्छन्, यिनले नेपाललाई भ्रष्टाचार मुक्त बनाउँछन्। खालि त्यो दलहरू देखाएर भजाउनेहरू केही पनि होइन। र नेपाल जस्तो छ यस्तै रहनेछ केही समय। र यिनीहरूको यो भद्दा नाच, जस्तो राज्य प्रणाली, यिनको लोकतन्त्र सबै भत्किएको छ, जगैबाट भत्किएको छ, खण्डहर छ। अब त्यो भत्किएको टुटे फुटेको खण्डहरमाथि डान्स गरेर त्यसले कसैलाई आकर्षण गर्दैन। त्यो कुनै आकर्षक नृत्य हुँदैन, त्यो मजाक हुन्छ, त्यो प्रहसन हुन्छ। त्यस्तै मक्किसकेको जगमाथि उनले जो नृत्य देखाइरहेका छन्, प्रहसन, त्यसले यिनलाई उडाउँदै जानेछ, उडाउँदै गएको पनि छ। र यिनको सरकार बनेको कति कति भयो, लक्षण पनि मान्छेले देखे र यिनको आयु कति छ, कतिसम्म जान्छन् त्यो पनि सबैले बुझ्छन् परिस्थिति हेर्दाखेरि। त्यस कारणले तर अब यसबाट गम्भीर पाठ सिक्नुपर्ने पालो नेपालीहरूको हो। यतातिर नै सबैको ध्यान जानुपर्छ भन्ने चाहिँ मेरो आफ्नो विचार छ।